हामी त भन्छौँ उहाँ मित्र खड्ग ओलीजी प्रधानमन्त्री नै होइन देशको, उहाँ त झापाबाट मत लिएर जानुभएको हो। उहाँ दलालहरूको, भ्रष्टहरूको, व्यभिचारीहरूको, कुशासनहरूको, यतिको, ओम्नीको, गोकुल बास्कोटाको, विष्णु पौडेलको, होइन 1 करोडको गलैँचाको, जिमखानाको प्रधानमन्त्री हो कि उहाँ भनेको।
तपाईँ नेता पनि हो नि विद्यार्थीको, होइन?
म सिकिरहेछु। I'm not leader, म साथी हो विद्यार्थीको। म कहिल्यै पनि तपाईँको के भन्छु भने नेता बन्ने होइन, होइन ठिक छ त्यो होला, त्यो मेरो पार्टीको, सुन्नुहोस् न, मैले ढाँटिरहेको छैन।
सङ्घीय समाजवादीको विद्यार्थी नेता भनेर तपाईँलाई चिनिन्छ, तपाईँले किन ढाँट्नु?
उहाँलाई मैले सामाजिक सञ्जालमा देखेको थिएँ, को मान्छे होला जस्तो लाग्थ्यो कि पुरै चाहिँ मास्क सास्क लगाएर ड्याम ड्याम त्यो कहाँ हानेको, त्यो बाइकहरू पनि पुरै डराएर भागिरहेको जस्तो लाग्थ्यो। त्यति बेला हामीले खासै बोलेका थिएनौँ, तर उहाँको सपोर्टमा सामाजिक सञ्जाल थियो। नेपालको नम्बर 1 गफाडी को हो भनेर यदि कसैलाई सोध्यो भने, सामान्य बच्चालाई, 2 कक्षा पढ्ने बच्चालाई पनि सोध्यो भने खड्ग ओली भनेर चिनिन्छ।
तर धेरै नेपालीले आश गरेको नेता पनि हो नि, होइन र?
के आश गर्यो? कहाँ छ पानी जहाज? यहाँ के हो सिमाना?
सिमानाको विषयमा त फेरि
कहाँ आयो? बिओपी कहाँ स्थापना छ तपाईँलाई थाहा छ? कति ओर स्थापना छ त्यहीँ लिपुलेख, लिम्पियाधुरा र कालापानीमा। वाहियात कुरा गर्ने, आफ्नो पार्टीको लिडरहरूलाई प्रहार गर्ने मान्छे हो क्या हामी भने। आवश्यक पऱ्यो भने मैले हरेकचोटिको मेरो अन्तर्वार्तामा हेर्नु होला, एमसिसीको पक्षमा संसदभित्र हात माथि गरेर बाबुराम भट्टराई गेटबाट बाहिर आयो भने बाहिर कालो झन्डा देखाउन अग्रपङ्क्तिमा म हुनेछु त्यहाँ।
सामाजिक शीर्षक अन्तर्गत, सामाजिक विकास अन्तर्गत हामीले तपाईँको चाहिँ विभिन्न ट्रेनिङहरू दिएको छ नि। त्यसमा तपाईँको चाहिँ लोकसेवाको ट्रेनिङ पनि दिएको छ। लोकसेवाको ट्रेनिङहरू दिँदाखेरि तपाईँको चाहिँ 40-45 जनाले उर्लाबारीमा लोकसेवा ट्रेनिङ लियो। त्यसमा पनि तपाईँको 3-4 जना लोकसेवामा पास भयो, त्यो पनि उपलब्धि हो नि।
तपाईँले सत्ता छोडिदिनुहोस् म गर्छु भन्नुभयो त भर्खरै भन्नुभयो।
म छु नि। सत्ता त छोड्नु नसक्ने मान्छेलाई हो सत्ता, घर चलाउनु हो। तपाईँ घरको मालिक हो र? केपी ओलीको घर हो सिंहदरबार, बालुवाटार र सिंहदरबार खड्ग ओलीको दाइजो पाएको हो, घर हो, उहाँले जे मन लाग्यो त्यही गर्ने।
भेटघाट भयो, खुसी लागेछ होइन। एउटा राष्ट्र र जनताको लागि जुन आवाज बुलन्द गरिराख्नु भएको छ, त्यसै कारणले एकदम उर्लाबारीमा स्वागत गर्न पाएका छौँ। उहाँको अभियान एउटा राष्ट्र जनता हितको लागि छ, निरन्तर जाओस्। अब सम्पूर्ण युवाहरूले तपाईँको राष्ट्र देशको लागि यसरी नै अगाडि बढ्नुपर्छन्।
तपाईँ हेर्दै हुनुहुन्छ युवा मन नेपाल।
दर्शकवृन्द स्वागत छ, तपाईँ यति बेला युवा मन नेपाल हेर्दै हुनुहुन्छ र आज हामीसँगको कुराकानीमा हुनुहुन्छ युवा नेता तथा अभियन्ता हेमराज थापा। र विशेष गरेर यो लकडाउनमा आफ्ना जनतालाई, आफ्ना नागरिकलाई कोरोना भाइरस नलागोस् भनेर आफै लट्ठी लिएर सडकमा उत्रिनुहुने भाइरल मेयर भन्न रुचाउँछौँ हामी, खड्ग फागु हुनुहुन्छ। उहाँहरूसँग हामी कुराकानी गर्न गइरहेको छौँ। आउनुहोस्, उहाँहरूलाई स्वागत गरौँ। स्वागत छ यहाँहरू दुवैजनालाई।
धन्यवाद, नमस्कार।
अब हेमराज थापा, तपाईँ यति बेला पूर्व आउनुभएको छ, विशेष के को लागि?
अब खड्ग ओलीको सिंहदरबारलाई चाहिँ च्यालेन्ज दिँदै होइन, खड्ग ओलीको सिंहदरबारलाई हामी माइतीघर मण्डलाबाट खुब च्यालेन्ज दिन्थ्यौँ। आज चाहिँ खड्ग फागुको सिंहदरबार उर्लाबारीमा चाहिँ आइपुगेका छौँ। हेर्नुहोस्, यो चाहिँ के हो भने हामी चाहिँ विशेषतया यो एउटा प्रसङ्ग जोडियो, तर अब हामी चाहिँ त्यही विशेषतया प्रकोप जुन बर्खा पानी सिजनमा, रेनी सिजनमा प्राकृतिक स्रोत साधनले धनी देश नेपाल र त्यही प्राकृतिक विपत्ति पनि यही समयमा, यही सेसनमा चाहिँ निकै बढ्ने हुनाले सिन्धुपाल्चोक हुँदै हामी कोशीले पारेको असरहरूलाई निहाल्नका लागि आएका हौँ र यसै क्रममा यो मेलो चाहिँ चापासम्म पुगौँ न भनेर।
हजुर, जस्तो तपाईँहरू बिच भेटघाट भइसक्यो, केही कुराकानी भइसके, के पाउनुभयो? तपाईँ खड्गप्रसाद ओलीको चाहिँ तपाईँ विरोध गर्नुहुन्छ राजधानी बसेर, अहिले यता अब होइन नगरमा आउनुभएको छ, उर्लाबारी नगरपालिकाको मेयर खड्ग फागुको नगरमा हुनुहुन्छ, के पाउनुभयो उहाँको बारेमा?
होइन, अब दुइटै प्रधानमन्त्री हुनुहुन्छ हेर्नुहोस् होइन, खड्ग ओली चाहिँ देशको प्रधानमन्त्री सिंहदरबारको, उहाँ पनि यो उर्लाबारी क्षेत्रको प्रधानमन्त्री नै हो। स्थानीय निकाय अथवा स्थानीय सरकार भनेको चुनावको बेला नै भनिएको थियो नि, गाउँ गाउँमा सिंहदरबार। त्यसकारण उहाँलाई मैले सामाजिक सञ्जालमा देखेको थिएँ, को मान्छे होला जस्तो लाग्थ्यो कि पुरै चाहिँ मास्क सास्क लगाएर ड्याम ड्याम त्यो कहाँ हानेको, त्यो बाइकहरू पनि पुरै डराएर भागिरहेको जस्तो लाग्थ्यो। त्यति बेला हामीले खासै बोलेका थिएनौँ, तर उहाँको सपोर्टमा सामाजिक सञ्जाल थियो। भोलि चाहिँ तपाईँको लास उठाउनुभन्दा आज लाठी उठाउनु, भाँटा उठाउनु नै ठिक हुन्छ नागरिकका लागि भन्ने थियो। र हामीले परिकल्पना गरेको अथवा हामीले चाहेको मेयर पनि उहाँहरू जस्तो हो क्या। जनप्रतिनिधि कस्तो हुनु भने जनताको सेवक हुन्, जनताको सेवा गर्छु भनेर उहाँले मत माग्नु भएको हो र उहाँले जनताको सेवा गरिरहनु भएको चाहिँ देखियो त्यति बेला। यद्यपि उहाँको भित्री पाटो कस्तो छ त्यो त अब तपाईँहरू जो यहाँ छ उहाँहरूलाई थाहा होला, तर बाहिरी आवरणमा उहाँ देखिने अनि अनौपचारिक अरू यहाँको युथ साथीहरूसँग कुरा हुँदा पनि उहाँ पनि एक किसिमको भ्रष्टाचार विरोधी यो क्षेत्रको अभियन्ता नै हो, मेयर भए पनि भनेर भनेपछि चाहिँ एउटा चाहिँ खुसी चाहिँ मिल्यो। र हामीले परिकल्पना गर्ने, हामीले सोच्ने नेपालका मेयरहरू कस्ता भइदिउन्, नेपालका जनप्रतिनिधि कस्ता हुनुपर्थ्यो, नेपालका चाहिँ अन्य ठाउँका चाहिँ मन्त्री सांसदहरू कस्ता हुनुपर्थ्यो भन्दाखेरि कसैलाई भन्नु पर्यो भने अब खड्ग फागु सरको नाम पनि हामी लिन्छौँ, उहाँको जस्तो हुनु पर्यो है मेयर भनेको, स्थानीय सिंहदरबारको चाहिँ प्रधानमन्त्री भनेको चाहिँ उहाँ जस्तो हुनु पर्यो, यसरी जनताको तपाईँहरू काम गर्नुहोस् भनेर अब हामीलाई भन्न सजिलो हुन्छ।
हजुर,
यद्यपि भोलि उहाँले गलत गर्यो भने हामीले फेरि खबरदारी गर्छौँ। त्यसकारण सरल हुनुहुन्छ, राम्रो हुनुहुन्छ उहाँ।
जस्तो मेयर साहब तपाईँले चाहिँ हेमराज थापालाई कसरी निहाल्नु भएको छ, कसरी चिन्नु भएको छ?
अन्त मैले जस्तै अब सामाजिक सञ्जालमा उहाँको सामाजिक सञ्जालमा देख्थेँ होइन, हेर्थ्यौँ। त्यसमा तपाईँको चाहिँ उहाँले एउटा राष्ट्रिय हितको लागि जति आवाजहरू निकालिराख्नु भएको छन्, आवाजहरू बुलन्द गरिराख्नु भएको छन्, त्यो एकदम सकारात्मक छ। अब राष्ट्रिय नागरिकहरूको लागि, राष्ट्रिय हितको लागि जुन गरिराख्नु भएको छ नि, अहिले जुन जुन ठाउँमा गएर प्रोग्रामहरू गरिराख्नु भएको छ, आफ्नो अभिव्यक्तिहरू दिइराख्नु भएको छ, एकदम सान्दर्भिक छ। अब युवाहरूले तपाईँको त्यति नगरी तपाईँको चाहिँ एउटा देश निर्माण पनि हुँदैनन्। हाम्रो जस्तो नेपाल जस्तो देश तपाईँको चाहिँ अब हरेक प्रकृतिले सम्पन्न होइन, विभिन्न खनिज पदार्थहरूले सम्पन्न भएको यो मुलुकमा अब करिब करिब तपाईँको 10-15 वर्षमा राम्रो सक्षम खालको नेताहरू मात्रै तपाईँको चाहिँ यो राष्ट्रमा चाहिँ एउटा राष्ट्र हाँक्नेमा पुग्यो भने यो देश धेरै से धेरै डेभलप भएर जान्छ। तर पनि यो अब हुनु नसकेको कारण चाहिँ के छ भने सम्पूर्ण दलहरूबाट जुन नेतृत्व चयन गरिन्छन्, सरकार बनिन्छन्, त्यो कमी कमजोरीले गर्दा हो। उहाँहरूको जुन चाहिँ एउटा अभियानहरू छन्, उहाँहरूको सोच छ, उहाँहरूको लक्ष्य छ, त्यो एकदम सकारात्मक छ राष्ट्रिय जनताको हितको लागि।
जस्तो यो कोरोना भाइरस कोभिड-19 महामारीका बेला सरकारले 10 अर्ब खर्च गर्यो होइन, विभिन्न उपचार अथवा भनौँ सामग्री खरिदमा भनेर 10 अर्ब देखायो, त्यसको विरुद्धमा तपाईँहरू अभियान नै चलाएर हिँड्नुभयो होइन, कहाँ पुग्यो त्यो अभियान, त्यो हिसाब किताब पाउनुभयो?
कहाँ पुग्यो होला मेयर साहब? यहाँ पुग्यो कि नै उर्लाबारीसम्म? उहाँले एकचोटि भनिदिनु पऱ्यो।
उहाँहरूले
उर्लाबारीको पनि खोज्नुभयो तपाईँले?
नै भनेको त्यो 10 अरब आइपुग्यो कि नै? मैले आज भेटेँ, अब सोधिरहेको छु म पनि।
अब त्यो 10 अरबको कुराहरू जुन
होइन, मेरो पहिलो प्रश्न उहाँलाई नै हो कि तपाईँहरू अभियान।
मैले भने हामीले त पाएको छैनौँ होइन, हामीलाई त ढाँटिएको छ होइन, गैर जिम्मेवारी अभिव्यक्ति दिनुभएको छ प्रधानमन्त्रीले।
हजुर
हामी त भन्छौँ उहाँ मित्र खड्ग ओलीजी प्रधानमन्त्री नै होइन देशको, उहाँ त झापाबाट मत लिएर जानुभएको हो। उहाँ दलालहरूको, भ्रष्टहरूको, व्यभिचारीहरूको, कुशासनहरूको, यतिको, ओम्नीको, गोकुल बास्कोटाको, विष्णु पौडेलको होइन, 1 करोडको गलैँचाको, जिमखानाको प्रधानमन्त्री हो कि उहाँ भनेको, वाइट बडीको। उहाँ हाम्रो प्रधानमन्त्री होइन, उहाँ जनताको प्रधानमन्त्री हुनुहुन्न। र उहाँले नमिठो अभिव्यक्ति जे प्रधानमन्त्रीले दिनुपर्थ्यो त्यो अभिव्यक्ति हाम्रो ठिक छ, संसदीय समितिले, हाम्रो लेखा समितिले त्यसको हिसाब किताब निकाल्दैछ, हामी केही समयमा सार्वजनिक गर्छौँ। स्वास्थ्य मन्त्रालयले कति खर्च गर्यो, कोरोना जुन महामारी जुन ईश्वर पोखरेलको नेतृत्वमा एउटा बनेको थियो नि रक्षा मन्त्रीको, त्यो त अहिले डिस्पोज गरिसक्नुभयो, त्यो कोल्याप्स नै गरिसक्नुभयो उहाँहरूले, कति गर्यो कहाँ गर्यो एउटा हिसाब किताब बनाउँदैछौँ भनेर पनि भन्न सक्नुहुन्थ्यो, त्यो पनि उहाँले भन्नु भएन। उहाँले के भन्यो भने कहाँ गयो खै 10 अरब खै भन्छन्, 10 अरब कहाँ गयो सोध्नुहोस्, तल गाउँ जानुहोस् भन्नुभयो उहाँले होइन। उहाँ संसद भवनबाट अब हामी गाउँ आएका छौँ र हामीलाई चाहिँ 10 अरब आयो कि नै एकचोटि उहाँले भनिदिनु पर्यो।
ठिक छ मेयर साहब भनिदिनुहोस् न,
अनि यसमा तपाईँको चाहिँ 10 अरब भनेको अब सङ्घीय सरकारले तपाईँको चाहिँ के कुराहरूमा खरिद गर्यो होइन, खरिद गर्यो, अब खर्च गर्यो, त्यो अब सङ्घीय सरकारले जान्ने कुरा हो। अब स्थानीय सरकारको सवालमा स्थानीय सरकारमा तपाईँको चाहिँ के छ भने वार्षिक बजेटदेखि अन्य हामीलाई आएको अवस्थाहरू छैन, त्यही तपाईँ कोरोना सम्बन्धीकोमा चाहिँ आएको छैन। अब यसमा हाम्रो स्थानीय स्रोत साधन र प्रदेश सरकारले 10 लाख रुपियाँ दिया हो, त्योभन्दा अन्य आएको छैन।
जस्तो उर्लाबारीमा चाहिँ कति खर्च भयो यो व्यवस्थापन?
उर्लाबारीमा करिब करिब अहिले हाम्रो 94 लाख जस्तो पुगेका छन्। यो क्वारेन्टाइन, पिपिई, सेनिटाइजर, मास्कदेखि लिएर होइन विविध छ नि त, त्यसले गर्दाखेरि तपाईँको चाहिँ 94 लाख जस्तो पुगेको छ।
जस्तो हेमराज थापा सर, तपाईँ युवा नेता कि अभियन्ता आफूलाई?
म त विद्यार्थी मात्रै हो, I am a learner.
तर तपाईँ अभियन्ताको हिसाबले पनि नेतृत्व गरिराख्नु भएको छ।
मान्छेले चिन्नुहुन्छ त्यसरी, तर म तपाईँ धेरै कुरा ठाउँमा देख्नुहोला, म आफूलाई विद्यार्थी भन्न रुचाउँछु। म सिकिरहेको छु, म सिकिरहेको छु।
विद्यार्थी तपाईँ नेता पनि हो नि विद्यार्थीको, होइन?
I'm not leader, म साथी हो विद्यार्थीको। म कहिल्यै पनि तपाईँको के भन्छु भने नेता बन्ने होइन, होइन ठिक छ, त्यो होला, त्यो मेरो पार्टीको।
सङ्घीय समाजवादीको विद्यार्थी नेता भनेर तपाईँलाई चिनिन्छ। तपाईँले किन ढाँट्नु?
सुन्नुहोस् न, मैले ढाँटिरहेको छैन, मैले हरेकचोटि सुन्नुहोस् न, म भने कोही पनि म होइन, देशको प्रधानमन्त्री पनि, प्रधानमन्त्रीलाई पनि नेता भन्नुहुन्न भन्ने मेरो अभियान हो नि त, मेरो विचार हो नि।
अब खुलेर भन्नुहोस् न अनि म विद्यार्थी नेता हो भनेर।
म विद्यार्थीको साथी, नेता बन्नुभन्दा साथी बन्न उपयुक्त हुन्छ भन्ने मान्छे हो। आइडियोलोजिकल र फिलोसफिकल हिसाबले म कम्युनिजमलाई मान्छु, समाजवादी अर्थव्यवस्थालाई, कन्फ्लिक्ट थ्योरी, डायलेक्टिक मेटेरियलिजम वा मार्क्सवादलाई मान्ने मान्छे हो क्या, होइन? त्यो भनेको तपाईँको चाहिँ नि मेरो आस्था होला, मेरो विचार होला, आफ्नो ठाउँमा होला, तर मैले भन्न खोजेको कुरा के हो भने नेताको डिफिनेसन चेन्ज गर्नुपर्छ, नेताको परिभाषा चेन्ज गर्नुपर्छ। के हो नेता भने, होइन? नेता भन्ने भने लेभल छुट्याउँछ, यो दार्शनिक भाषा हो, तपाईँको चाहिँ नि पावर देखाउँछ क्या। नेता भन्ने बित्तिकै सुप्रिम हो, लिड गर्ने मान्छे, इलिट भन्ने देखाउँछ क्या। र I don't like to be elite, म इलिट बन्न चाहन्न अथवा म नेता बन्न चाहन्न, म विद्यार्थीको साथी नै बन्न चाहन्छु।
त्यो त डेफिनेसन कसले कसरी गर्ने भन्ने कुरा हो।
त्यसकारण मैले भन्न खोजेको कुरा तपाईँ सबैलाई थाहा छ, छर्लङ्गै म कुन पार्टीमा काम गर्छु, कुन विद्यार्थी सङ्गठनको मान्छे हो।
त्यही त मैले जोड्न खोजेको, तपाईँले गद्दार भन्नुहुन्छ होइन, केपी ओलीलाई गद्दार भन्नुहुन्छ, प्रचण्डलाई भन्नुहुन्छ,
मैले बाबुराम भट्टराईलाई भनिनँ, मैले बाबुराम भट्टराईको काम छैन भनिरहेको छु त, रेस्ट गर्नुहोस्।
अरू
अरू छोडिदिनुहोस् न त्यस्ता झारपातहरू, अरू को हुन्, त्यो पार्टीमा कसले लिड गर्छ, त्यो सरिता गिरी छन् कि अर्को कुनै यादव छन् कि, छोडिदिनुहोस् क्या सर। मैले भने देशको प्रधानमन्त्री भइसकेको मान्छे बाबुराम भट्टराईले पनि अब रेस्ट लिनुपर्ने समय आयो, तपाईँ सक्नुहुन्न चलाउन, तपाईँ युथलाई अपर्च्युनिटी दिनुहोस् भनिसकेपछि ती तलका ती सामान्य अपर्च्युनिटिक मन्त्रीहरूको कुरा, डिफिनेसन त्यस्ताको नाम लियो भने झन् हाइलाइट हुन्छन्।
होइन। तर तपाईँले जसरी अरू अरू बेला नाम लिनुहुन्छ नि, त्यही सेरोफेरोमा बाबुराम भट्टराई, तपाईँकै अन्य नेताहरूको नाम कहाँ लिनुहुन्छ तपाईँले?
सुन्नुहोस् न, म तपाईँलाई एउटा नर्मल कुरा तपाईँलाई के भन्छु भने प्रश्न कोसँग सोधिन्छ भने सत्तासँग सोधिन्छ क्या। इटहरी के तपाईँको चाहिने, सुन्नुहोस् न, हो तपाईँको कारबाही गर्नु पर्यो नि, सरिता गिरीलाई संसदबाट हटाउन कारबाही गर्न सभामुखले सक्नु पर्यो नि।
तर गद्दार त सत्तामा हुने मात्र हुन्छ र।
बाबुराम भट्टराईले गलत बोल्यो भने नियन्त्रण गर्ने, कन्ट्रोल गर्ने काम कसको हो? खड्ग ओलीको हो नि, देशको प्रधानमन्त्रीको हो नि। यो तपाईँको चाहिने उर्लाबारी नगरपालिकाको मेयरसँग हो कि प्रश्न सोध्ने?
अनि तपाईँ गद्दार, सुन्नु न, तपाईँ गद्दारहरू छन् भन्नुहुन्छ, अनि त्यही गद्दारको भिडमा किन मिसिनु भयो फेरि?
कहाँ मिसिया छु म? मैले कहिले कुनै तपाईँले कहिल्यै देख्नु भएको छ मैले बाबुराम भट्टराई जिन्दाबाद भनेको?
तपाईँ त्यही पार्टीमा हुनुहुन्छ, त्यही पार्टीको युवा नेता हुनुहुन्छ,
देख्नु भएको छ?
तपाईँ पार्टी त त्यही हो, तपाईँको आस्था त त्यही हो,
ठिक छ, मेरो आस्था थियो होला, म 64 सालदेखि 63 सालदेखि त्यो मुभमेन्टमा लागेँ होला, त्यहाँबाट आएँ होला, होइन?
कसरी फरक हुन्छ र?
मान्छेले कसरी फरक हुँदैन?
अनि
मेरो विचारको कुरा, मैले विचार फरक राख्न पाउँदैन। हिजो राणा थिए, राजा थिए, मान्छेले फरक विचार राखेर जन्मे त, मैले फरक विचार राखिरहेको छु। सरिता गिरीको गेटमा लात्ताले हान्दाखेरि त ठिक हुने, राम्रै हुन्छ त, हुन्छ त, छ नि त। मैले मेरो पार्टी सही होइन, हरेक कुरा सही, ऊ नेता मात्रै सही भनेको भयो भने म त गलत छन् भनिरहेको छु।
जस्तो मैले यहाँ जोड्न खोजेँ नि, ज्ञानेन्द्र साईहरू पनि त हुनुहुन्छ होइन, अन्य धेरै हुनुहुन्छ जो कुनै पार्टीमा हुनुहुन्न।
सबैको आफ्नो अपकमिङ पृष्ठभूमि हुन्छ क्या सर। मेरो पृष्ठभूमि स्वतः हो, म विद्यार्थी पोलिटिक्स गरेरै आएको हो, विद्यार्थी राजनीति गरेर आएको हो, तर मलाई त्यही राजनीति राम्रो लागेन। राम्रो लागेन भने राम्रो लागेन भन्न पाइयो नि, होइन र?
हजुर
लागेन। मेरा कैयौँ कुराहरू नेताहरूसँग मतभेद छन्। मैले भने ओल्डेस्ट नेताहरू सक्दैनन्, त्यसमा बाबुरामजी पनि पढ्नुहुन्छ, उहाँहरूले पनि अब अभिभावक बन्ने हो, सल्लाहकार बन्ने हो, अब युथहरूलाई अपर्च्युनिटी दिनुहोस्। अनि यो विचार गलत लाग्यो र तपाईँलाई?
होइन, अन्य धेरै हुनुहुन्छ। मेरो प्रश्न के मात्र हो भने सबै खत्तम छन् भन्नुहुन्छ तपाईँ प्राय मुख्य पार्टीहरूमा होइन, अनि तपाईँ फेरि त्यही पार्टीको एउटा
छन् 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 कहाँ भने त्यही पार्टीको गुणगान गाएको, प्रचार गरेको, आन्दोलनमा सहभागी भएको भए देख्न सक्नुहुन्छ।
तपाईँ त्यही पार्टीको युवा नेता त हो नि त, मैले त्यो मात्र भन्न खोजेको।
मेरो भावनात्मक एट्याचमेन्ट हुनसक्छ नि त, भावनात्मक एट्याचमेन्ट होला, मेरो साथीहरू होलान्, कहाँ जाने, कहाँ छ, को छ फरक?
तपाईँ फरक धारमा किन जान सक्नुहुन्न भन्ने कुरा हो कि।
यसै गरी हो कि फरक निर्माण हुने भनेको बिस्तारै हुने हो। एकैचोटि म उछिट्टिएर कहाँ जाउँ त एक्लै? अनि टाइम लाग्छ नि। अहिले देशभरि लागिरहेछौँ त, हिँडिरहेछौँ ठाउँ ठाउँमा, युथहरूसँग भेट भइरह होला, होइन?
त्यो त तपाईँले बनाउनु पर्यो नि सर। तपाईँको विचार फरक छ भने, मेरो प्रश्न यति मात्र हो, तपाईँको विचार फरक, धारणा फरक छ भने जब तपाईँलाई कुनै कुरा मन पर्दैन तर त्यही भित्र तपाईँ त्यसकै सहारामा जानुहुन्छ भने, मैले त्यो मात्र भन्न खोजेको।
विचार फरकै छ नि, मेरो विचार फरक छ। त्यसको मैले न त्यसको 1 रुपियाँ खाएको छु त्यो पार्टीको, न त्यसको म छातामुनि बसेको छु, होइन? त्यो सहारा लिएर तपाईँले भने जस्तै म नेता होइन भने के, म नेतै होइन, म विद्यार्थी हो।
युवा नेता भनेपछि के भन्ने र?
म निरन्तर, एउटा मान्छे निरन्तर के गर्छ भने, विद्यार्थी निरन्तर के हुन्छ भने तपाईँको सिकारु हुन्छ कि।
त्यो त मैले
I'm a learner, म सिकिरहेको छु र नेभर इन्डिङ प्रोसेस हो यो, कहिल्यै पनि यसको अन्त्य हुँदैन सिकाइ प्रक्रियाको।
यो धेरै तपाईँहरू अभियन्ताको हिसाबमा हिँड्दै गर्दाखेरि होइन, प्रधानमन्त्रीकै बोली बेसार काण्डदेखि लिएर भगवान् राम चाहिँ नेपालमै जन्मिएको भन्ने जुन एक किसिमको यो चर्चा परिचर्चासँगै विवाद पनि भइरहेको छ नि, तपाईँ यसलाई कसरी निहाल्नुहुन्छ, के भन्नुहुन्छ?
चिप पब्लिसिटी हो क्या, चिप प्रोपोगान्डा हो होइन। पार्टीभित्र प्रचण्ड र माधव नेपालको पेलाइलाई चाहिँ उहाँले तपाईँको चाहिँ नेपोटिज्म होइन नेसनलिजमसँग दाँजिराख्नु भएको छ। नेपोटिज्म एन्ड नेसनलिजम दुईवटा डिफ्रेन्स वर्डहरू हुन्, शब्दहरू हुन्। आफ्नो देशलाई माया गर्नु, हेर्नुहोस् है, आफ्नो देशलाई माया गर्नुलाई आफ्नो देशको नागरिकलाई माया गर्नु, आफ्नो देशको इज्जत गर्नु, आफ्नो देशको प्रशंसा गर्नु र आफ्नो देशलाई डेभलप गर्नुलाई राष्ट्रवाद भनिन्छ। त्यो राष्ट्रवादलाई अङ्ग्रेजीमा नेपोटिज्म भनिन्छ। वर्ड्सको डिस्क्राइब गर्दाखेरि अर्कालाई बेसरी गाली गर्नु, अरूलाई धारे हात लगाउनु, आफ्नो देशभित्र भ्रष्टाचार बढिराख्नु, जे पायो त्यही गरिराख्नु यहाँ, त्यसलाई भनिन्छ नेसनलिजम। र अहिलेको चाहिँ परिप्रेक्ष्यमा के हो भने नागरिकहरूले धेरै कुरा नबुझेको कुरा के हो भने नेपोटिज्म बिर्सेर नेसनलिजम मात्रै भइरहेको छ। त्यो कस्तो हुन्छ भने हिटलरिज्म टाइपको हुन्छ क्या। त्यो बेसरी अमेरिकालाई गाली गर्यो, रसियालाई गाली गर्यो, बेलायतलाई गाली गर्यो, भित्रभित्रै अलमोस्ट आइन्स्टाइनदेखि लिएर तपाईँको चाहिँ ज्यूसहरूलाई, यहुदीहरूलाई जम्मै देश निकाला गर्यो क्या। र आजको डेटमा खड्ग ओलीको रूप र खड्ग ओलीको चरित्र भनेको त्यही हो क्या। त्यसकारण उहाँले अब उहाँले बोलेका नेपालको नम्बर एक गफाडी को हो भनेर यदि कसैलाई सोध्यो भने, सामान्य बच्चालाई, दुई कक्षा पढ्ने बच्चालाई पनि सोध्यो भने खड्ग ओली भनेर चिनिन्छ।
तर धेरै नेपालीले आश गरेको नेता पनि हो नि होइन र?
के आश गर्यो? कहाँ छ पानी जहाज? कत्रो वर्ष बित्यो, खै त घर घर चाहिँ पाइपलाइन यहाँ के हो सिमाना कहाँ आयो?
सिमानाको विषयमा त फेरि,
बिओपी कहाँ स्थापना छ तपाईँलाई थाहा छ? कति ओर स्थापना छ त्यहीँ लिपुलेख, लिम्पियाधुरा र कालापानीमा। वाहियात कुरा गर्ने ढाँट्ने जनतालाई।
तर नक्सामा समेट्ने कुरालाई के भन्नुहुन्छ तपाईँ?
फोन सर यार वासिङटन डिसी समाटिदिन्छन् मान्छेले, चन्द्रमा मेरो हो भन्लान्, पत्याउनुहुन्छ तपाईँ? कति दिन फोन गरे नेपालको खड्ग ओलीले नरेन्द्र मोदी
जस्तो त्यही समेट्नै पनि त अहिलेसम्म कुनै सत्ताले सहेको थिएन नि त, होइन?
धन्यवाद 10% कामका लागि। अस्ति अरू अन्तर्वार्तामा हामीले के भनिसक्यौँ भने 100% लिपुलेख, लिम्पियाधुरा र कालापानीको विवाद अथवा मेचीनगर अथवा सुन्नुहोस् न, तपाईँलाई कहाँ खेदो खनिरहेको छु।
त्यसको लागि पनि धन्यवाद त दिन सकिन्छ नि त। अनि तपाईँले त्यो आँटलाई चाहिँ केही पनि मान्नुहुन्न, खालि खेदै मात्र गर्ने होइन?
मैले के भने 100% काममा 10% कामलाई thank you PMG धन्यवाद छ, तर तपाईँले 90% काम गर्न बाँकी छ। राष्ट्रवाद दुई किसिमको हुन्छ सर, देखाउने राष्ट्रवाद हुन्छ हेर्नुहोस्, एउटा नक्कली राष्ट्रवाद, त्यो हामी जस्तो अन्ध समर्थक होइन नि, त्यो आफ्नो पार्टीको लिडरहरूलाई प्रहार गर्ने मान्छे हो क्या हामी भने। आवश्यक पऱ्यो भने मैले हरेकचोटिको मेरो अन्तर्वार्तामा हेर्नु होला, एमसिसीको पक्षमा संसदभित्र हात माथि गरेर बाबुराम भट्टराई गेटबाट बाहिर आयो भने बाहिर कालो झन्डा देखाउने अग्रपङ्क्तिमा म हुनेछु त्यहाँ। भनेपछि हामी त्यो उहाँको चाहिँ नक्कली राष्ट्रवादमा फस्छौँ। हामी केपी ओलीलाई पढेका छौँ भने हिटलर पनि त पढेका छौँ हामीले। हामीले हिटलरको जीवनी पढेका छैन र बोनापार्टको जीवनी हामीले पढेको छैनौँ, लुई चौधौलाई हामीले पढेका छैनौँ। कति दिन उहाँले नरेन्द्र मोदीलाई फोन गर्नुभयो? नेपालको परराष्ट्र मन्त्रालयले कतिवटा चिठी पुगायो दिल्ली, लिपुलेख, लिम्पियाधुरा र कालापानी हाम्रो प्रमाण हामीसँग छ, मतदाता नामावली सङ्कलन गर्ने यहाँ हुनुहुन्छ, 15 सालमा मत हालेको मान्छे हामीसँग हुनुहुन्छ होइन, नेपालका वरिष्ठ पत्रकारहरू अहिलेसम्म जीवित छन्, त्यो भूभाग तुरुन्त छाड्नुहोस्। कतिवटा पत्र पठायो थाहा छ तपाईँलाई? कति दिन प्रधानमन्त्रीले फोन गर्नुभयो थाहा छ तपाईँलाई? अन्तर्राष्ट्रिय अदालतमा जाने तयारी के छ थाहा छ? युएनमा जाने तयारी थाहा छ? हामी त के भनिरहेछौँ भने सक्नुहुन्न, राजीनामा दिनुहोस्, हामी लड्छौँ। नेपालमा 1 करोड मान्छेलाई अब सेना बनाउने ट्रेनिङ दिनुपर्छ छापामार शैलीको।
भनेपछि तपाईँको अर्को कुरा के हो भने सत्तामा पुगेपछि मात्र सबै थोक गर्न सकिन्छ र सत्तामा पुग्नुको लागि चाहिँ यो यस्तो किसिमको अभियानहरू गर्दै गर्नुपर्छ भन्ने हो तपाईँको भनाइ त त्यस्तै लाग्यो त।
कसले? मलाई पुग्नु छैन सत्तामा, म छु नि।
तपाईँले सत्ता छोडिदिनुहोस् म गर्छु भन्नुभयो त, भर्खरै भन्नुभयो।
सत्ता त छोड्नु नसक्ने मान्छेलाई हो सत्ता, घर चलाउनु हो। तपाईँ घरको मालिक हो र? केपी ओलीको घर हो सिंहदरबार, बालुवाटार र सिंहदरबार खड्ग ओलीको दाइजो पाएको हो, घर हो। उहाँले जे मन लाग्यो त्यही गर्ने, मजाले आराम गरेका छन्, रेस्ट गरेका छन्, सुतेका छन्। अनि चाहिँ तपाईँको चाहिँ केही गर्न नसक्ने जनता भोगभोगै छन्।
तपाईँको भनाइ चाहिँ के हो त? को त्यहाँ पुग्दाखेरि चाहिँ तपाईँले भने जस्तै सर्लक्कै आउँछ जस्तो लाग्छ।
कोही होइन, तपाईँ, म, हामी, उहाँ जो कोही हामीभित्रको जो मान्छे राम्रो छ त्यो पुग्नु पर्यो त्यहाँ, जसले सक्छ। बङ्गलादेशले आफ्नो जमिन फिर्ता पायो पाएन? तपाईँले पनि पढ्नु भएको छ, मैले पनि पढेको छु।
अनि कूटनीतिक पहल त्यति छोटो तरिकाले हुन्छ र सर?
पाकिस्तानको युद्ध गर्नुहोस् न, कहाँ कति हो, कति हो त्यही त भने त्यो भनेको देखाउने प्रोपोगान्डा हो। That is known as the cheap publicity. जनताको मन जित्नका लागि अहिले प्रधानमन्त्रीबाट हट्छु भनेर झन्झन उठपट्याङ काम गर्दै हिँड्नु भएको छ। मैले फेरि के भने यदि राम्रो थियो भने सिधा वार्ता देखाएर खुलम खुल्ला, एउटा प्रधानमन्त्रीलाई पत्रकारको अभाव छ र मजाले 15वटा क्यामेरा राख्नुहोस्, नरेन्द्र मोदीलाई फोन हान्नुहोस् प्रधानमन्त्रीको पर्सनल एसिस्टेन्टले, हेलो मोदीजी मै बोल रहा हूँ कोली भाइ नेपाल से। कोली भनेको थियो नि जनकपुरमा, थाहा छ नि तपाईँलाई।
होइन, यहाँ पे ऐसा विवाद चल रहा है, लौ क्या करना है, नाइ भन्यो भने हामी छौँ नि प्रधानमन्त्रीलाई साथ दिने भन्दै आएको छु त। प्रधानमन्त्री आदेश दिउन् होइन, वार्ता गरून्, कूटनीतिक पहल गरून्, फरेन पोलिसी होइन, डिप्लोमेटरहरू बसाएर, मानेन अन्तर्राष्ट्रिय अदालतमा जाउन्, मानेन वारको आह्वान गरून्, प्रधानमन्त्रीका लागि छातीमा गोली थाप्न हामी तयार छौँ, नेसनका लागि, राष्ट्रियताका लागि, खड्ग ओलीका लागि होइन कि देशको प्रधानमन्त्री र तपाईँको चाहिँ राष्ट्रियताका लागि हरेकचोटि भन्दै आएका छौँ त। जे पायो त्यही भन्दै हिँड्ने भन्न त उहाँले के भन्नुभएको थियो, ग्यास पनि ल्याउँछु भन्नुभएको थियो, पाइपलाइन, चुच्चे रेल, मोनोरेल, सुती सुती भात खान पाउँछ पनि भन्नुभएको थियो उहाँले। भनेको कुरालाई पत्याउने त
भन्न त धेरैले भने नि।
प्रधानमन्त्री जो प्रधानमन्त्री छ उसलाई भन्ने हो नि सर। अब जङ्गबहादुरको कुरा गरेर त भएन नि त अहिले।
ठिक छ, जस्तो अब हेमराज थापा सर यहाँ हुनुहुन्छ होइन, राष्ट्रियताको सवालमा गम्भीर प्रश्नहरू उहाँ उठाउने एकजना अभियन्ता पनि हुनुहुन्छ, बुलन्द आवाजको साथमा सँगै हुनुहुन्छ यति बेला। उहाँसँगको यो कुराकानी, यो भेटघाटलाई कसरी लिनुभयो तपाईँले?
अनि भेटघाट भयो, खुसी लागेछ होइन। एउटा राष्ट्र र जनताको लागि जुन आवाज बुलन्द गरिराख्नु भएको छ, त्यसै कारणले एकदम उर्लाबारीमा स्वागत गर्न पाएका छौँ। उहाँको अभियान एउटा राष्ट्र जनता हितको लागि छ, निरन्तर जाओस्। अब सम्पूर्ण युवाहरूले तपाईँको राष्ट्र देशको लागि यसरी नै अगाडि बढ्नुपर्छन्। अहिलेसम्म राम्रो गरिराख्नु भएको छ, राम्रो राम्रो भन्ने हो होइन।
जस्तो तपाईँहरू बिच कुनै खालको सहकार्य हुन सक्छ?
परिस्थितिहरू हेर्दै जाने
होइन,
हेमराज सर के भन्नुहुन्छ?
अब यस यस एउटा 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 कस्तो भने नि के समन्वय हुनसक्छ भन्ने खालको
मेरो भनाइमा त के हो भने काम गरिराख्नु भएको छ होइन, हामीले सपोर्ट गर्ने हो।
हजुर, सहकार्य कुनै पनि कुरामा
कुरो। राष्ट्रिय सहकार्य भने राष्ट्र र जनताको लागि भने सकारात्मक सोच हो भने सहकार्य भएर जाइहाल्छ नि, त्यसमा त के छ र यार।
के भन्नुहुन्छ हेमराज सर?
होइन, नेसनको पक्षमा बोल्ने जो कोहीसँग हाम्रो सहकार्य हुन्छ, जो कोही नेसनको पक्षमा हुनु पर्यो, मुलुकको पक्षमा हुनु पर्यो, नागरिकको पक्षमा हुनु पर्यो, राष्ट्रका लागि हुनु पर्यो होइन। कम्ता पीडा छ सर, डिग्री गरेर कहाँ जाने भन्ने चिन्ता छ। अहिले त यस्तो लाग्न थालिसक्यो, हाम्रा जन्मिने हरेक बच्चाहरूको चाहिँ तपाईँको चाहिँ निधारमा लाहा छाप अरबले लगाइदिन्छ कि मलेसियाले लगाइदिन्छ भन्ने जस्तो भयो। यस्तो लाग्छ हाम्रा आमाका कोखहरू तपाईँको चाहिने अरब, मलेसिया, इन्डिया र तपाईँको फरेन कन्ट्रीहरूले चाहिँ भाडामा लिए जस्तो क्या। हामीले जन्माउने हरेक बच्चाहरू अरू देशका लागि जस्तो। कहिलेसम्म यो, कहिलेसम्म यो सवालको उत्तर दिनेको, यो प्रश्नको उत्तर दिने कोही न कोही त हुनु पर्यो नि त। कि भन्नु पर्यो यो संसारका हरेक देशहरू बन्न सक्छन् मात्र यो नेपाल छोडेर, यो संसारका सबै ठाउँमा करप्सन निर्मूल हुन सक्छ मात्र नेपाललाई छोडेर। अमेरिका भनेको भगवानहरू बस्ने देश हो, अस्ट्रेलिया, बेलायतहरू भनेका, रसिया, चाइनाहरू भनेका भगवानहरूले सञ्चालन गर्ने देश हो, नेपाल भनेको करप्टेडहरूको देश हो भन्नु पर्यो। होइन भने त देश बनाउनु पर्यो। देश बनाउनका लागि हर कोहीसँग सहकार्य हुन्छ।
जस्तो नि तपाईँले यही प्रश्न गर्दै गर्दाखेरि नि स्थानीय सरकार हुनुहुन्छ यहाँ होइन, स्थानीय स्तरमा त उहाँले के गर्नुभयो भनेर तपाईँले उहाँको 3 वर्ष बितेको छ, तपाईँले त्यो प्रश्न गर्न सक्नुभयो उहाँलाई, हाम्रो मेयर साहबलाई?
कसलाई होइन, मैले त अघि बजेट कति आयो त्यो पनि सोधेँ र म अहिले पनि भन्छु होइन।
अब तपाईँ केन्द्रको मात्र कुरालाई जोड्ने भन्दा पनि स्थानीय सरकार प्रमुखले पनि त
अब एक किसिमको कस्तो हुँदो रहेछ भने हामी केन्द्रमा बसेर सिधै सिंहदरबारलाई प्रश्न गर्ने बानी परेको होइन।
त्यो खालको प्रश्न छ कि छैन उहाँसँग
मैले त भनेको छु उहाँले अघि म सोध्ने पक्षमा थिएँ, तपाईँको अर्को प्रश्नले बिर्सिएँ, कति 94-92 लाख खर्च भयो भन्नुभएको छ होइन। त्यसको पनि उहाँले बिल र हिसाब किताब त देखाउनै पर्छ नागरिक र जनतालाई,
होइन, बिल हिसाब सबै रहन्छ, हाम्रो सबै रहन्छ, क्लियर भएर
सबै क्लियर अडिटसहित विथ होइन।
होइन?
सुन्नुहोस् न, अब लोकल रूपमा के गर्नुभयो उहाँले तपाईँलाई सोधे नै हुन्छ होइन।
अलेपा मलेपा सबै हुन्छ नि हजुर।
अब के के गर्नुभएको छ यहाँका,
जस्तो तपाईँले भन्नुभयो नि त नेपाली जनता चाहिँ अरूको लागि श्रम गर्नकै लागि जन्मेको हो त भन्दै गर्दाखेरि स्थानीय स्तरमा होइन स्वरोजगार चाहिँ दिन्छौँ भन्ने होइन चुनावी नारै थियो नि त, एक किसिमको स्थानीय सरकारको पनि थियो नि त होइन।
त्यो भावना पार्नु भएन। युवा स्वरोजगारहरू के के पो नारा थियो एकचोटि भनिदिनु नि तपाईँलाई, कति पुरा भयो अनि पो मलाई भन्न सजिलो हुन्छ।
स्थानीय स्तरमा स्वरोजगार हामी दिन्छौँ भन्ने उहाँको जुन नारा थियो त्यसलाई चाहिँ कसरी हेर्नुभएको छ, कसरी उहाँले गर्नुभएको छ?
उहाँले मेयर जित्दै गर्दा सुन्नुहोस् न, अब यस्तो थियो, उहाँले के के भन्नुभएको थियो भन्नुभयो। मेरो त पहिलोचोटि भेटघाट भएको होइन, के के नारा थिए एक दुई भनिदिनु न, म सोध्छु।
त्यो त स्वाभाविक हो नि, स्थानीय स्तरमा होइन स्वरोजगार प्रदान गर्छौँ, युवाहरूलाई रोजगार गर्छौँ भन्ने त सबैले दिएको थियो नि नारा, होइन र?
लौ मेयर साहब, कतिले रोजगारी पायो तपाईँ मेयर भइसकेपछि?
कता यता
यतै
हजुर,
प्रश्न यता यता
यतै मेयरजी तपाईँ भएपछि
तपाईँलाई नै हो।
स्वरोजगार भन्ने कुराहरू अब स्रोत साधनले भ्याएसम्म हामीले जहाँ जहाँ उहाँहरूको स्किल डेभलप गर्ने होइन। स्वरोजगार भन्दाखेरि एउटा कुरो के हुन्छ भने हाम्रो नेपालीहरूको सिधै के छ भने केही लोकसेवा भिड्न पाऊँ, के कर्मचारी भएर चाहिँ अगाडि बढ्न पाऊँ भन्ने खालको कुराहरू हुन्छन्, सिधा सोच। त्यो होइन। अब रोजगारी भने पछाडि विभिन्न तपाईँको चाहिँ उद्योग धन्दा कल कारखाना यी सम्पूर्ण कुराहरू हुन्छन् क्या, त्यसमा हामीले सपोर्ट गर्ने हो, सपोर्ट गरेर जाने हो। त्यो त अब तपाईँ हामीले विभिन्न अब सामाजिक शीर्षक अन्तर्गत, सामाजिक विकास अन्तर्गत हामीले तपाईँको चाहिँ विभिन्न ट्रेनिङहरू दिएको छ नि, त्यसमा तपाईँको चाहिँ लोकसेवाको ट्रेनिङ पनि दिएको छ। लोकसेवाको ट्रेनिङहरू दिँदाखेरि तपाईँको चाहिँ 40-45 जनाले उर्लाबारीमा लोकसेवा ट्रेनिङ लियो।
त्यसमा पनि तपाईँको 3-4 जना लोकसेवामा पास भयो, त्यो पनि उपलब्धि हो नि। जस्तै ड्राइभिङको कुराहरू, प्लम्बरको कुराहरूदेखि लिएर महिलाहरूको विभिन्न चाहिँ सामग्री निर्माण गर्ने कुराहरू 150 जना महिलाहरूले लिनुभयो, करिब करिब 30-32 जना त मासिक रूपमा चाहिँ 16-17 हजार रुपियाँ आम्दानी गरिराख्नु भएको छन्। अब कतिले त्यो कुराहरूलाई मिसयुज गरेका छन्, तर त्यस तरिकाले पनि हामी गरिरहेछौँ।
उद्योग धन्दाको जुन विषयहरू उठान्थ्यो नि, त्यसलाई चाहिँ कसरी लिनुभएको छ?
उद्योग धन्दामा एउटा कुरो के छ भने औद्योगिक व्यवसायहरूलाई हामीले तपाईँको चाहिँ के छ भने अनुरोध गरिरहेछौँ, आउनुहोस्, उद्योग धन्दा कल कारखानाहरू निर्माण गरेर जानुहोस्, हामी स्थानीय तहले गर्नु सक्ने कर छुटदेखि लिएर हामीले दिनु सक्ने सुरक्षाहरू प्रोभाइड गर्छौँ भनेर हामीले भनिरहेछौँ।
हामी लगभग अन्तिममा छौँ यो कुराकानीको। हेमराज सर, अन्तिममा जाँदा जाँदै के छ सटिकमा?
अब तपाईँले यहाँ म यहाँ छु होइन, अब 5 वर्षपछि चाहिँ मेयर साहबलाई चाहिँ तपाईँहरूले प्रश्न यस्तै गर्यो भने उहाँले चाहिँ फ्याक्ट भन्न सक्नु कि यी 5वटा काम सक्नुपर्छ उहाँले। मैले यी 5वटा यी कामहरू चाहिँ म मेयर हुँदाखेरि उर्लाबारीमा गरेको फ्याक्ट, शिक्षा, स्वास्थ्य, रोजगारी अथवा केमा होइन, सम्झन लायक 5वटा काम उहाँले गर्न सक्नुपर्छ र गरून् भन्ने हाम्रो चाहना हो। र अर्को कुरा समग्र अब सिस्टम नै अलिकता प्रब्लम, तपाईँले पनि कति हेर्नुभयो होला, हामी सिस्टममाथि पनि प्रहार गर्छौँ। अलिकता अहिलेको सिस्टम ठिक छैन, इलेक्सनका सवालमा होस् अथवा करप्सनका सवालमा होस्, यो सिस्टम बदल्नका लागि चाहिँ हामी लागिरहेका छौँ हेर्नुहोस् होइन। र अर्को महत्त्वपूर्ण कुरा के हो भने तपाईँको चाहिँ नि दुई तिनवटा कुरामा यो संविधान जुन छ अहिलेको चाहिँ यसलाई अब संशोधन गर्नुपर्छ कि भनेर युथहरूले धेरैले आवाज उठाएको कुरा हो। जस्तो करप्सन जसले गर्छ उसलाई चाहिँ मृत्युदण्ड नै दिनुपर्छ, 1 रुपियाँ होस् चाहे 10 करोड होस्। करप्सनका हिसाबमा राज्यको अथवा नागरिकले तिरेको कर, नागरिकले चाहिँ दुःख पसिना बगाएर रेमिट्यान्सबाट भित्राएको रकमबाट कसैले पनि करप्सन गर्न पाउँदैन। र शासकीय स्वरूप जुन छ तपाईँको यो राम्रो छैन। केपी ओलीले 34,000 मत ल्याउनुहुन्छ झापाबाट, देशको प्रधानमन्त्री बन्नुहुन्छ। उहाँ देशको प्रधानमन्त्री होइन, झापाको त्यो निर्वाचन क्षेत्रको प्रधानमन्त्री हो। त्यसले चाहिँ के गर्छ भने संसदीय व्यवस्थाको जुन गलत कुरूप नजिर छ त्यसलाई चाहिँ बदल्छ र चेन्ज गर्छ।
तपाईँले भन्नुभएको प्रत्यक्ष
डाइरेक्ट इलेक्टेड प्रेसिडेन्ट हुनुपर्छ विथ रिकल एन्ड रिजेक्ट सहित। मानौ 51% ल्यायो, कोही मान्छे प्रधानमन्त्री अथवा राष्ट्रपति बन्यो, 2.5 वर्षसम्म खड्ग ओलीको जस्तो व्यवहार गर्यो, काम गरेन भने आफ्टर the 2 वर्ष अथवा 2.5 वर्षपछि 49% त उसको एन्टीमा मत हुन्छ होइन, 52, 53, 54 कति प्रतिशत जनताले उसलाई रुचाएनन् भने तपाईँको प्रेसिडेन्टबाट त्यसलाई फिर्ता बोलाउने कि त्यो लगाम, त्यो नागरिक सर्वोच्चता भनिन्छ त्यसलाई, जनतासँग। त्यो त्यहाँ मात्रै होइन, त्यो मेयर साहबहरूकोमा पनि लागू गर्नुपर्छ भन्नेमा छु कि म त अझै फेरि 5 वर्षका लागि म मेयर चुनिएँ, मानौँ कोही मेयर चुनियो, उसले 2.5 वर्षमा पनि सेटिस्फाई, जनताले उसको काम चित्त बुझाएन भने उसलाई किन मेयर मानिराख्ने? त्यो त जनप्रतिनिधि हो नि, जनताको काम गर्छु, जनताको सेवा गर्छु भनेर मान्छे त्यहाँ जाने हो क्या। उसले गर्न सकेन, उहाँहरूले गर्न सक्नु भएन, त्यो ठाउँमा राम्रो मान्छे पुगोस् र राम्रोले गरोस् भन्ने चाहना न हो। त्यसकारण यो रिकल एन्ड रिजेक्टको व्यवस्था चाहिँ, अर्को रिजेक्ट भनेको तपाईँको छैन आगामी इलेक्सनमा फेरि त्यो मान्छे नउठोस् भन्नका लागि रिजेक्ट भन्ने अप्सन पनि त्यहाँ राखिएको हुनुपर्छ र कैयौँ नागरिकले कति प्रतिशतले उसलाई रिजेक्ट गरे भन्ने कुरा हुन्छ कि। र दुई अर्को चाहिँ महत्त्वपूर्ण कुरा नेसनका लागि, राष्ट्रका लागि चाहिने, मुलुकका लागि भनेको शिक्षा, स्वास्थ्य र रोजगारी। संसारको डेभलपिङ हरेक कन्ट्रीलाई हामीले हेर्ने हो भने विकसित मुलुकहरूलाई त्यहाँ शिक्षा पनि राज्यको जिम्मेवारी हुन्छ, स्वास्थ्यको पनि राज्यको जिम्मेवारी हुन्छ। रोजगार छैन भने बेरोजगार भत्ता उपलब्ध गराउँछ नि, तर हामीले बेरोजगार भत्ता उपलब्ध गरा भनेको होइन कि त्यो रोजगारीको अपर्च्युनिटी चाहिँ सिर्जना गर्नुपर्छ। यो शिक्षा, स्वास्थ्य र रोजगारी राज्यको दायित्व बनाउने गरी अब संविधान संशोधन गरेर नेपालको पोलिटिक्सलाई, नेपालको राजनीतिलाई, नेपालको अर्थव्यवस्थालाई यो तरिकाले अगाडि लियो भने मात्र सम्भव छ हैन। तपाईँले प्रश्न सोध्नुहुन्छ, तपाईँहरू अभियन्ता हुनुहुन्छ या हुनुहुन्छ, फलानु पार्टीमा हुनुहुन्छ, अलानु हुनुहुन्छ, यही कुराका लागि लड्नका लागि हामी सबैले हाम्रा पार्टी अभियानहरू त्यागेर नेपालवादी अथवा नेपाल विकसित बनाउने सोचसहित चाहिँ अगाडि बढ्नुपर्छ।